Up everybody, this is your man Tech Raj. आयो है नयाँ vlog, अब फनको सुरुवात। Chill र motivated, always on the grind. Best content creators, you already know the kind. So like, share and subscribe, join the Shrestha fam. Your channel हो आगो, we're building up the brand. Mr. Tech Raj Shrestha is in the house. Mr. Tech Raj Shrestha, let's go!
So hello and नमस्ते गाइज, जय नेपाल, welcome to new vlog. This is your boy Mister Tech Raj गाइजहरू है। आज नयाँ सरप्राइज लिएर आएको छु तपाईँहरूमा। मैले हिजो अस्ति भनेको पनि थिएँ तपाईँहरूलाई गाइज होइन। र सरप्राइज के भन्नु गाइज, तपाईँहरूले थम्बनेलबाटै थाहा पाइसक्नुभयो होला गाइजहरू है। टक्कसँगले गाइज मेरो अब भनौँ न, तर गाइज मलाई खुसी नै लागेको छैन भनौँ न बाइक किन्दाखेरि। ल खुसी हुनुपर्छ गाइज होइन, तर हुन्छ नि आफूले मनले रोजेको हुन्छ नि, मनले चाहेको बाइक किन्न पाएको भए पो उयो हुन्छ। तर मलाई गाइस खुसी त लागेको छैन, तर गाइस मन के भनौँ न गाइस, मलाई हुन्छ नि बिगेस्ट ड्रिम हो मेरो बाइक किन्ने, तर गाइस सेकेन्ड ह्यान्ड हो भनौँ न गाइस, सेकेन्ड ह्यान्ड हो गाइस, त्यही भएर खुसी लागेको छैन। सो त्यही माथि मैले के भन्छ मलाई मनपर्ने बाइक परेन, त्यही भएर गाइसहरू के अरे मैले अघि हेरेर आएको थिएँ गाइस त्यहाँ। अब मैले अब त्यहाँ सर्भिसिङ कि खै के जति गर्छ अरे गाइसहरू त्यहाँ, अनि आधी घन्टापछि कति लाग्छ भन्थ्यो। अनि त्यो उनीहरूले नै इन्सुरेन्स अनि खै के के जति भनेर मलाई थाहा छैन होइन, त्योहरू पनि गरिदिन्छु भनेको छ गाइसहरू। त्यही अब म चाहिँ अहिले यता इटरी छु क्या, आइटाबारे छु, आइटाबारे छु के भन्छन् आइटाबारे होइन। अनि अब म चाहिँ त्यहाँसम्म यो टेङ्ना खोला नेरीतिर नेरी किनेको गाइसहरू मैले त्यहाँसम्म हिँड्दै हिँड्दै जान्छु गाइसहरू। अनि टक्कसँग तपाईँहरूलाई के अरे त्यहीँ गएर भेट्छु गाइसहरू, मेरो बाइक देखाउँछु तपाईँहरूलाई गाइसहरू यार। तर गाइसहरू मलाई कस्तो के भन्नु हौ, के बोल्नै सकेन, तर पानी पर्छ जस्तो फिल भइरहेको छ। अनि अहिले त पर्नु थियो पऱ्यो थोरै होइन। अहिले चाहिँ मेरो होइन शुभ कार्यमा जहिले पनि पानी पर्छ गाइस, मलाई कस्तो थाहा छ क्या। अस्ति नै लाइसेन्स निकाल्दा पनि टक्कसँगले थोरै अगाडि एकछिन पानी पर्यो, कस्तो आनन्द होइन। अहिले बिहान पनि पानी पर्यो है, अहिले पनि म बाइकको लिनुभन्दा अगाडि पानी पर्यो गाइसहरू हुन्छ नि। पानी गाइस जहिले पनि तपाईँहरू केही काम गर्नुभन्दा अगाडि पानी पऱ्यो भने शुभ सङ्केत हो क्या गाइसहरू, त्यही भएर मलाई पनि शुभ सङ्केत हो भनौँ न गाइसहरू। त्यही हो, तपाईँहरूलाई म त्यहीँ गएर भेट्छु है गाइसहरू। ल ल गाइसहरू यहीँ हो ल, मैले छिलेको ल यो शक्ति के भन्छ यो रिकन्डिसनमा मेरो बाइक चाहिँ यहीँ छ, देखिनुहुन्छ एकछिनबाट। सो गाइसहरू अघि मैले त्यहाँ भनेपछि यहाँ चाहिँ यो गाइस गनपट्टि रिकन्डिसनमा चाहिँ गाइसहरू म होइन अघि के अरे गाइसहरू, म गाइसहरू घरमा गएर आउनु पऱ्यो गाइसहरू, के अरे पैसा तिरेको थिएन गाइसहरू। अनि गाइस घरमा गएर पैसा लिएर आउँछु गाइसहरू म। बाँसबारी जानुहुन्छ? बाँसबारी। सो गाइसहरू घरमा आइसकेँ टक्कसँगले गाइसहरू होइन, अहिले पनि तिरेको पैसा अहिले पनि यति छ गाइसहरू, अब यति तिर्नुपर्ने छ गाइसहरू लगेर। अहिले पनि तिरेको अनि यो गाइस बाटोमा लाइसेन्स गाइसहरू छैन, अब केही बोकिराख्नु पऱ्यो नि गाइस बाटोमा पुलिसले भेट्यो भने होइन। तर यो बोकेको टक्कसँगले अब राखिदिनु पर्ने हुन्छ। के छ खबर? ठिक छ? ठिक छ गाइस, म अब लिएर आउँछु। यो
यता, यहाँ, यसमा, दाहिने यसमा, बायाँ।
ल गाइस, फाइनली किन्यो है ल।
पैसा पनि हुँदैछ।
हजुर, पैसा यहाँ हुँदैछ गाइस, जुम गर्न मिल्ने 0.6। फाइनली गाइस, नयाँ नकिने पनि सेकेन्ड ह्यान्ड किन्यो।
ल, ल, बधाई छ तपाईँलाई।
धन्यवाद। ल गाइसहरू, बाइक चाहिँ यही हो ल, ट्याक्कसँगले देख्न सक्नुहुन्छ, यस्तै छ है। घरमा लगेर देखाउँ तपाईँहरूलाई म।
अनि फेरि पनि पल्सर 150 लगिसक्नु भएको छ। तपाईँ कहाँबाट आउनुभएको?
म यहीँ
उहाँ सुन्नुभएछ, मलाई आएर 150 लिएर गइसक्नु भएको। तपाईँलाई गाडी कस्तो लाग्यो?
मलाई राम्रो लाग्यो भनौँ न, प्राइस अनुसारको है, राम्रै गरिदिनु भयो। इन्सुरेन्स, धन्यवाद भन्न चाहन्छु।
खुसी हुनुहुन्छ नि हाम्रो सर्भिसबाट तपाईँ?
खुसी छु, खुसी भनौँ न।
फेरि हाम्रो
तपाईँहरू पनि गाइसहरू यहाँ के अरे गनपट्टि रिकन्डिसनमा आउन सक्नुहुन्छ यस्तो बाइकहरू चाहियो भने।
हुनुपर्छ हो यस्तो दाइले, यस्तो खालको हामी सेवा चाहिँ गरिन्छ।
पर्खिनु अरे। गाइसहरू, फाइनली आज बाइक किन्यो भने पनि टक्कसँग गाइस, नयाँ त किन्न सकेन, नयाँ नकिने अनि पुरानो किने है टक्कसँगले। देख्न सक्नुहुन्छ तपाईँहरू कस्तो यहाँ आउनै गाह्रो हो, रेट मिलेन लाउनलाई गाइस।
कसैलाई चाहियो भने आउनु भनेर पनि भन्नु।
रिकन्डिसन आउनु होला, गणपति रिकन्डिसन तपाईँहरू यहाँ इटहरीको। बाइक चाहिँ हेर्नु सक्नुहुन्छ चल्ने। ल गाइसहरू, पेट्रोल हालेँ टक्कसँगले गाइस मैले होइन। ल अब थोरै अगाडि लगेर साइड लगाइदिउँ। गाह्रो गाइस है, मैले घरमा आएर हिजो गाइसहरू होइन, घरमा नै गएको छु मैले। घरमा गएर टक्कसँगले पेट्रोल हालेँ गाइसहरू, अनि टक्कसँगले पुऱ्याउनु पऱ्यो गाइसहरू होइन। 1200, सरी, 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 1300को हालेँ गाइसहरू। मम्मीले 1000 रुपियाँ दिनुभएको थियो गाइसहरू पेट्रोल हाल्नलाई, अनि मलाई 300को थपेर गाइसहरू हालेको पेट्रोल भनौँ न टक्कसँगले गाइस। आफ्नो पैसाले पनि हाल्नु पऱ्यो नि त है। टक्कसँगले 200 रुपियाँ त चाहियो गाइसहरू, अब यताउति गर्दाखेरि होइन। त्यही गाइसहरू 200 रुपियाँ राखेँ गाइसहरू। यस्तो दामी देखेको छ है क्या हो। सो गाइसहरू, म चाहिँ अब चाहिँ यसो घुम्नु पऱ्यो है, यसो घुमघाम गरेर आउनु पऱ्यो। यसो भर्खर बाइक किनेछ नि गाइसहरू, यसो यताउति घुम्नु पऱ्यो नि है। ल गाइसहरू, बाइक ल्याएर टक्कसँगले है गौशाला आइपुगेको छ। यस्तो गाइसहरू गौशाला आइरहेको नि आज है। ए गाइस, कलर लगाएको रहेछ, अस्ति के गर्दै थियो कलर लगाउँदै थियो गाइस, कलर दामी रहेछ, दामी भएछ। तर गाइस पहिला अर्कै कलर थियो गोल्डन होइन, अहिले अलिकति समय नै खै के हो बुझ्नै छैन मैले। ल गाइस, त्यही पनि दामी छ ल। यहाँ फोटो हानौँ भने गाइस कसैलाई फोटो खिच्न लाउनु पऱ्यो त्यहाँ छ स्टोरी है। यसो एक दुईवटा फोटो सोटो खिच्यो गाइसहरू है। अब टक्कसँगले जानुपर्ने हुन्छ गाइसहरू। म चाहिँ अब घरतिर गइदिन्छु, के भन्दा यस्तै छ है गाइसहरू। अहिले चाहिँ म कहानी लामो छ है। टक्कसँगले अघि त्यहाँ घर गएँ, बाइक राखेँ। अनि बाइक राखेपछि के अरे, मसँग अस्तिदेखि त्यो साइकल छ नि, त्यो साइकल मेरो थिएन नि त होइन। र मामा लगेको थियो गाइसहरू होइन। त्यसरी मामालाई म साइकल पुऱ्याइदिएँ भर्खर। अनि एकछिन उता बुवाहरूसँग आमाहरूसँग भेट नभयो भने तन्ने भएको थियो गाइसहरू। अनि अब भेट भयो, यसो गफसफ गऱ्यो ओऱ्यो है। अनि अब लाग्नु पऱ्यो गाइस, खुट्टा चाहिँ लास्टै दुखेको छ भनौँ न। हिजोको भ्लग हेर्नुभयो कि भएन तपाईँहरूले? खुट्टामा आमामामामा कति गाइस, कति कुट्यो गाइस भनौँ न। हिजो त मतलब तपाईँहरू आजै कुटेँ उता नै गएको म गाइसहरू। आजै दुइटा भिडियो बनाएँ, बिहान उता गएको र उता गएको। आज चाहिँ असार 15 हो गाइसहरू। अनि हुन्छ नि खुट्टा त अब कस्तो गाह्रो भइरहेको छ सुन्ने गाइसहरू। कुद्दा पनि थोडा कुदेको थिएँ गाइसहरू म, 8-9 किलोमिटर गाइसहरू, विराट चोकदेखि हराइचासम्म। आमामा, थोरै जस्तो लागेको थियो अस्ति बसमा हिँड्दा त गाइसहरू, बसमा हिँड्दा जस्तो त हुँदैन रियलमा होइन। र पनि गाइसहरू हुन्छ नि, कुद्न त कुदेँ तर म अरूभन्दा छिटो क्या। हुन त म खतरा खतरा कुद्नेहरू पनि थिएँ मभन्दा, के अरे, मभन्दा अगाडि 5-10 जना हुनुहुन्थ्यो होला, कुदिसक्नु भएको थियो होला म अगाडि होइन गाइसहरू। अब खतरा खतरा लाउरेहरू थियो, म त चाउरे परेँ गाइसहरू, नकुद्न सक्छु है। पहिला पहिला त कुदिन्थ्यो होइन, अब यत्रो ज्यान लाग्यो, भुँडी लाग्यो होइन। अनि हुन्छ नि अब एक्सर्साइज छैन यताउति, के अरे, हुन्छ नि रनिङ सनिङ कहिले छैन यताउति हिँड्ने है। अब भनौँ न त्यही भएर पनि अब कस्तो उप्किया उप्किया कि के आउँछ यस्तो यार। त्यही भयो गाइसहरू है। अनि त्यही भएर हुन्छ यस्तोतिर लास्टै दुखिरहेको छ है। फेरि पछाडि हेर्नु गाइस, पहिला पहिला पछाडि थियो, अहिले चाहिँ अगाडि दुखिरहेको छ। यस्तो गाइस, यो क्यामेरामा कस्तो किरा आउँछ हौ गाइसहरू, छ्या यार। त्यो गाइस अब आजको भिडियो खै कति हो, पुग्यो पुगेन थाहा भएन गाइसहरू। मैले लामो बनाएँ कि छोटो बनाएँ मलाई थाहा छैन होइन। I think अब अलिकति छोटै भयो पनि होइन, केही छैन गाइसहरू है। हुन्छ नि तपाईँहरूलाई नि आजको भिडियो कस्तो लाग्यो होइन, तपाईँहरूलाई साँच्चै नै मन पऱ्यो भने don't forget to do like, share and subscribe भन्दै भोलिको भ्लगमा भेटौँला। Thank you so much for watching. Bye bye.